एकदम ठिक छ हजुर।
बर्खाको रमाइलो। श्याम दाई के छ? श्याम दाई नबोली हिँडेको, ठिक छ। यहाँहरू सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा। अब आज चाहिँ म अब हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ हाम्रो गाउँ अहिले रोपाइँको चटारो छ, सबैतिर रोपाइँ गर्ने तयारीमा हुनुहुन्छ। ल यो ठ्याक्क सूर्य अस्ताउन अस्ताउन लागेको छ। सूर्य अस्ताउने सँगसँगै त्यहाँ ट्र्याक्टर पनि चलिरहेछ। हिलो यति छ कि यो ट्र्याक्टर हिँड्नै गाह्रो भइरहेछ। ल खेत जताततै खाली, रोपाइँको तयारी।
एकदम ठिक छ हजुर। जोताइ
पहिले पहिले गोरुले जोत्नु पर्थ्यो, अहिले ट्र्याक्टर जोत्छ, आफू ट्याक्क अडेस लाउने, बस्ने, हेर्ने होइन त?
अहिले त हेर्ने हो, बस।
गजब छ नि, यस्ता दिन पनि आउँदो रहेछन्। नभए अहिले गोरु बिहान 4 बजे उठेर घस्याउ,
कति सुविधा भयो त।
तोरी र तोरीको तेल र फुल, कुखुरा फुल खुवाऊ। अब अहिले हेर ल, अब यहाँ ट्र्याक्टरले जोतेको अब यसरी लाइन लाएर यहाँ यसरी आनन्द लिनुभएको छ। ल यसरी ल हेर्नु, यहाँ साइली भाउजूमा कुर्सीमा बसेर ट्याक्क ल।
त्यही गरेर सोचेको।
ल बर्खाको रमाइलो। उहाँ ल हाम्रो रमेश दाई छेउको आली गर्दै हुनुहुन्छ यहाँ ल। त्यहाँ हाम्रो गोविन्द खड्का दाई चाहिँ पुरै दलदल, पुरै ट्र्याक्टर दलदलमा धसाएर अगाडि आउने रिभर्स जाने, अगाडि आउने रिभर्स जाने। ल ओहो घुँडा घुँडा छ त हिलो त दि। पानी परेर यो त पुरै जलमग्न भएको छ।
पहिले पहिले त अब हली रोपार बाउसे सँगसँगै हुन्थ्यो, आजभोलि त अब ट्र्याक्टरले मेलो बनाइदिएर जाने, पछि आएर रोपारले रोप्ने होइन। अहिले त यहाँ धान रोप्नुभन्दा अगाडि भटमास उम्रिसकेको छ। पहिले पहिले धान रोपिसकेपछि पछाडि भटमास रोप्थे, अब अहिले धानभन्दा पहिले नै भटमास रोपेर भटमास उम्रिसकेछ। ल ल अनि यस्तो मिलाएर लरै रोपेको भटमास। ए केटा, त यहाँ हली हो कि बाउसे हो कि रोपार हो कि के हो? के न के भएपछि के त काम गर्नु पऱ्यो नि रोपाइँमा आएपछि। लु त ब्याट बोक, उता बोकेर उता हुर्या, उता उता हुर्या ब्याट। ओ फाल ब्याट फाल हो। हो रोपेकोतिर होइन क्या, नरोपेकोतिर फाल न बस। ल रोपारहरू धम्मा धम धम्मा धम, पानी पर्दा जस्तो छ, धम्मा धम रोपिरहनु भएको छ। ए कता हो भर्याङ बोकेर? होइन भर्याङ कहाँ हो? रातो खोलामा लगाउनु हो क्या? बगाउला है खोलाले बगाउला भाइ।
कसरी निस्किने?
ल यो केटोले पनि धान रोप्न थाल्यो अब। ल यसले गर्छ अब। ल
ल विकासलाई मनपर्ने धान रोप्छु। एक तारिक भाइ।
अब लगभग लगभग रोपाइँ सकिन लागेको छ यहाँ। अब गह्रो सकिन लाग्यो। अब यताबाट उताबाट रोप्दै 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 अब सानो सानो हुँदै गएको छ।
हट बाबु।
रोपाइँ लगभग लगभग सकिन लाग्यो अब।
ए उहाँ रोक, उहाँ
ल अब रोपाइँ सक्यो, लाग्यो। पानी बेग्लै आएको छ है। ल श्याम दाई के छ? श्याम दाई नबोली हिँडेको ठिक छ। श्याम दाई नबोली। रोपाइँ सक्यो?
मेरो त अस्ति नै सक्यो।
कहिले गर्नुभयो रोपाइँ?
मेरो त अब यहाँ अब 5 गते हो।
साउन 5 गते?
अँ।
छेउकुना आली गरियो?
अँ, सक्यो।
सेउकुना आली गरायो भने त भइगयो नि अब। अनि कता हिँड्नुभयो टाढै?
अलि
ल ल बोतल फाल्छस् यहाँ, यस्ता छन् ल हेर, बाटो बाटोमा बोतल फाल्दै हिँडेछन् गाडीले। ल हेर के भाइ ढोड थन्क्याएको? ल ल ल कामको चटारो छ। के लिएर आएछ है भाइ?
आलु।
रातिको 7 बज्न लाग्यो।
पुरै उज्यालो देखिएको छ।